म खुसी छु के भन्ने sir?
I am happy.
I am HAPPY.
Happy. Happy.
Easy नै छ। Yeah, this is easy for us.
Yes, sir.
हामी नेक्स्टमा, ओके, नेक्स्ट, तिनीहरू मेरा साथीहरू हुन्।
Next.
तिनीहरू मेरा साथीहरू हुन्।
They are my friends.
They are my, तिनीहरू भन्दा दे लाग्छ यहाँ, दे।
Friends.
त्यसपछि हामी verb अन्त्यमा they are my FRIEN friends.
They my friends.
हामी अङ्ग्रेजी सिक्दैछौँ।
We are learning English.
सिक्दैछौँ भन्दा हामीले सिकिरहेका छौँ अथवा सिक्दैछौँ भन्दा we are LER learning English.
Learning.
यसलाई भन्छ subject plus is am are plus
Plus verb plus object.
subject भन्छ। उनी भोकाएकी छिन्।
She is hungry.
She is hungry. उनी भोकाएकी छिन्। भोकाएकी छैनन् भन्दा
She is not angry.
Not hungry.
Yes.
Rita इमान्दार विद्यार्थी हुन्।
Rita is an honest student.
Rita is an honest भनिन्छ। यो एच उच्चारण हुँदैन, लेख्दा मात्र ओएनइएसटीलाई मात्रै उच्चारण गर्नुपर्छ।
Honest.
Rita is an honest student. Rita इमान्दार छिन् भन्दा के भन्ने होला? रिता इमान्दार छिन्,
छिन् भनेपछि
रिता is honest मात्रै भन्ने है। रिता is an पनि लाग्दैन।
is भन्ने हो।
Rita is honest. Rita इमान्दार छिन् भन्दा Rita is honest.
Honest.
कुकुरहरू भुकिरहेका छन्।
The dogs are barking.
The लगाउनु पर्दैन हामीले, डग्स are,
ए पर्दैन सर, the dogs are.
The लगाउनलाई त डग्सलाई तोकेर जनाउने अन्य वर्डहरू आउनु पर्यो, डग्सलाई डिफाइन गरेको वर्डहरू।
ए म चाहिँ the dogs भनेर राखेको छु।
अब डग्स त कस्तो अवस्थामा प्रयोग गर्ने भने सर, अब जस्तो डग्स पछि त यहाँ सिधै भब आइहाल्यो नि, भब, तर भब नआएर बिचमा यो डग्सलाई तोकेर जनाउने के वर्ड आयो, जस्तो डग्स होइन, डग्स
Yes sir. Yes. Yes.
जस्तो which are dogs which are in the village, यस्तो भन्यो भने in the VI
Village.
village are barking भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले द लगाउने हो। The
A yes, yes sir. Okay.
dogs in the village अथवा which are नहुन सक्छ, the dogs in the village are barking. यस्तो अवस्थामा यो डग्सलाई तोकेर जनाउनुको लागि इन the village आयो नि है, dogs in the village are barking भन्यो भने बल्ल the dogs लगाउने हो, त्यसपछि द लाग्छ।
Yes. Yes sir. A yes, yes sir.
अर्थात् यो डग्सलाई तोकेर जनाउने अरू वर्डहरू हुनु पर्यो। या the dogs in the village are barking, गाउँमा भएका कुकुरहरू भुकिरहेका छन्, गाउँमै भएका कुकुरहरू भुकिरहेका छन् भनेर डग्सलाई तोकेर जनाइयो।
Yeah.
तोकेर जनाउनुको अर्थ के हुन्छ भने यो भब आउनुभन्दा अगाडि अरू केही वर्डहरू आएको हुनु पर्यो द लगाउनलाई। जस्तो आर आउनुभन्दा अगाडि, आरको अगाडि यो डग्सलाई डिफाइन गर्ने अन्य वर्डहरू आउनु पर्यो, जस्तो यहाँ इन the village आयो।
Yeah. A yeah.
यस्तो अवस्थामा डग्स चाहिँ डेफिनेट हुन्छ र हामीले डेफिनेट आर्टिकल दको प्रयोग गर्नुपर्छ। अन्यथा कुकुरहरू भुकिरहेका छन् भन्दा त डग्स पछि सिधै यहाँ भब छ भने यस्तो अवस्थामा द लगाउन आवश्यक छैन।
Dogs are barking.
Dogs are barking.
Yes.
तर हामीले the dogs in the village are barking, बिचमा इन the भिलेजलाई घुसाइयो नि त यहाँ, होइन? in the village यसरी घुस्यो भने यस्तो अवस्थामा यो के हुन्छ, डग फेरि डेफिनेट हुन जान्छ र अनि द लगाउने हो।
Yes sir. Yes. Yes.
Next, मेरा साथीहरू कोठामा छन्।
My friends are in the room.
My friends are in the room. मेरा साथीहरू कहाँ छन्?
Where are you my friends भन्ने हुन्छ?
You नभन्ने,
ए sorry.
Where is my friends?
Where is my friends?
Are नै लाग्छ।
Yes, where are?
Where are my friends?
Where are my friends, मेरा साथीहरू कहाँ छन्? अथवा where are your friends, तिम्रा साथीहरू कहाँ छन्? My friends are in the room. In the room मात्र हुन्छ है, इन the room.
Yeah. Room.
ढोका खुल्ला छ। अब यहाँ
The door is open.
हो, the door विन्डोको अगाडि द लगाउनु पर्छ।
Door is open.
The लगाउनु भयो। The door is open.
Open है, ढोका खुल्ला छ भन्दा ओपन के होला? भब हो कि एडजेक्टिभ?
खुला भनेपछि विशेषण एडजेक्टिभ भयो नि।
एडजेक्टिभ भयो। हो, I open the door भन्यो भने यही ओपन भब भइदिन्छ।
भर्ब भइदियो। Yes.
I open the door भन्दा ओपन भब हुन्छ, तर यहाँ the door is open, ढोका खुल्ला छ, कस्तो छ? खुल्ला छ भन्दा ओपन एडजेक्टिभ हो।
Adjective.
तिनीहरूलाई सहयोग गरिन्छ, is am are plus verb three
They are being helped.
गरिन्छ।
They are helped. They are HEL help.
Help.
They are helped. तिनीहरूलाई सहयोग गरिन्छ। है, कुनै काम गरिन्छ भन्दा is am are plus V3 लाग्छ। उनले अङ्ग्रेजी सिक्न लागेकी छिन्।
She is about to learn English होइन?
या सिक्न लागेकी छिन् भन्दा हामीले अबाउट टुको प्रयोग गर्छौँ।
About to go
Is about to LERN learn ENGLISH English.
learning English. English. Yes, sir.
मैले उनलाई साथ दिनु छ, दिनु छ।
I have to support him.
sir, हामी have टुको प्रयोगमा छैनौँ, हामी इजेमारको प्रयोगमा छौँ।
Oh, A sorry, sorry. I am to
I am to support her.
here. यहाँ यो यहाँ होइन
I am to support her. हामीले हेजएफको प्रयोग होइन, इजेमारको। यहाँ पहिले माथि के भनिएको छ?
ए yes sir.
Is am are.
I am support with
I am to support her, मैले उनलाई साथ दिनु छ।
With her हुँदैन सर, म त साथ भनेपछि विथ लगाइदिएँ।
साथ दिनुलाई नै सपोर्ट भन्छ म्याम। सपोर्ट भनेको साथ। जस्तो I support her, म उनलाई साथ दिन्छु भन्दा I support her भन्नुपर्छ।
Yes.
I am to support her, मैले उनलाई साथ दिनु छ अथवा म उनलाई साथ दिनलाई छु भन्ने अर्थ पनि हुन्छ। मलाई सहयोग गरिँदैछ,
I am being helped हुने होइन sir?
I am being helped. Yeah, I am being HELPED help.
Helped.
रामलाई सहयोग गरिन्छ,
Ram is help.
रामलाई सहयोग गरिन्छ, राम is help. एउटा कुरा त के हो भने हामीले इजेमारको प्रयोग गर्ने स्ट्रक्चर जति छ नि 10वटा भनेको छौँ नि हामीले, यो इजेमारको सिक्यो भने वाज वेयर पनि ठ्याक्कै त्यही नै हो, एउटै हो, पढ्नै पर्दैन, सेम हो।
Yes, sir. Yes, same here.
इजेमारकै ठाउँमा वाज वेयर गरिदिने हो, स्ट्रक्चर एउटै हुन्छ। त्यस कारण इजेमार वाज वेयरमा इजेमार सिक्यो भने पुगिहाल्छ। वाज वेयरको छुट्टै 10वटा स्ट्रक्चर पढ्नु पर्दैन, त्यही इजेमार र वाज वेयरले काम गर्छ।
Yes, sir.
Meaning मात्र अलिकति
यो इजेएमआर पछि भब 3 आयो भने गरिन्छ भन्ने कुरा चाहिँ मैले अहिले बल्ल सुने नि त सर, यो थाहा थिएन मलाई।
यो प्यासिभ फर्म हुन्छ। जस्तो रामलाई सहयोग गरिन्छ, हिजो पनि हामीले थोरै प्र्याक्टिस गर्यौँ।
यो फर्मलाई के फर्म भन्छ अरे सर?
प्यासिभ फर्म भन्छ सर, प्यासिभ फर्म।
प्यासिभ।
हजुर हजुर। यहाँ कर्ताले काम गर्दैन, कर्तामाथि काम हुन्छ। मतलब यो कर्ता नभइकन कर्म भइरहेको हुन्छ। जस्तो रामले काम नगरेर राम माथि काम भएको छ नि त, यहाँ रामलाई सहयोग गरिन्छ भन्दाखेरि यस्तो अवस्थामा प्रयोग गरिन्छ। कर्मवाच्य भन्छ यसलाई। यो राम भनेको कर्ता नभइकन कर्म हो, यो जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्छ। त्यस कारण यो वाक्य कर्मवाच्यको वाक्य हो। यो नेपालीमा कर्मवाच्य, इङ्ग्लिसमा पेसिभ भोइस भन्छ। राम भनेको यहाँ कर्ता होइन, रामले काम गरेको होइन, राममाथि काम भएकोले यो राम भनेको कर्म हो भन्ने बुझ्नुपर्छ। यहाँ कर्म भनेको काम होइन नि, क्रिया भनेको काम हो है। सहयोग गर्नु भनेको क्रिया भनेको काम हो, कर्म भनेको त जसमाथि काम हुन्छ। जस्तो रामलाई सहयोग गरिन्छ भनेपछि राममाथि काम भएको छ, त्यस कारणले यहाँ हेल्प कर्म होइन, राम हो कर्म, कर्म राम हो
कसरी सर?
होइन। जसमाथि काम हुन्छ त्यो कर्म हुन्छ। जस्तो राम is help भनेको रामलाई सहयोग गरिन्छ भनेपछि राममाथि काम भएको, रामले काम गरेको होइन यहाँ, त्यस कारणले राम भनेको कर्म हो।
Yes.
रामले काम गरेको भए रामको राम सब्जेक्ट हो।
गर्दाखेरि त रामले सहयोग गर्यो भने जस्तो बुझिन्छ नि सर, होइन?
रामले सहयोग गर्यो भने राम हेल्प भन्नु पर्यो, राम हेल्प्स भन्नु पर्यो। रामले सहयोग गर्छ भन्दा राम हेल्प, रामले सहयोग गर्यो होइन भन्दाखेरि यस्तो भन्नु पर्यो। रामलाई भन्दाखेरि यस्तो
Is helped. Verb 3 आउनु पर्यो।
यहाँ पनि जस्तो रामलाई सहयोग गरिँदैछ भन्दाखेरि राम is being help भन्ने हो। मलाई सहयोग गरिँदैछ भन्दा I am being help. I त सब्जेक्ट होइन नि यहाँ, आई त अब्जेक्ट नै हो होइन। मलाई सहयोग गरिँदैछ भनेपछि यो आईले काम गरे हो त होइन नि, आईमाथि काम भइरहेको छ। So I am being help, मलाई सहयोग गरिँदैछ। यस्तो सेन्समा is am are plus being plus verb 3, सहयोग गरिन्छ भन्दा is am are plus V3। घर रङरोगन गरिँदैछ,
यसमा नि the house is being paint होइन sir?
The house गर्न सकियो यहाँनिर। अब the house is being painted गर्न सकियो,
Is being painted.
Being PAINTD। यसलाई हामी डिटेलमा पछि एक्टिभ प्यासिभ भोइस पढ्दा पनि पढ्छौँ। अहिले हामीले इजेमारको प्रयोग यसरी पनि हुँदो रहेछ भनेर सामान्य हामीले बुझ्नलाई मात्र हो यो।
हुन्छ सर।
त्यो त पछि हामी एक्टिभ प्यासिभमा पढिहाल्छौँ। इन्टरमिडिएट लेभलमा गयौँ भने हामी अब यो 40 दिनको हाम्रो बेसिक कोर्स हुन्छ, त्यसपछि हाम्रो थप 30 दिनको क्लास हुन्छ नि, त्यहाँ सबै आउँछ। यो आँगन सफा गरिन्छ,
The yard is cleaned. यो पनि the yard
the yard is
cleaned.
clean. यो पनि is am are plus भित्रीले कुनै काम गरिन्छ। तपाईँको छोरा नम्र छ,
म पनि त्यही प्यासिभ उसै आयो सर, होइन?
यो पनि भयो, Is am are plus verb three भनेपछि यो आँगन सफा गरिन्छ भनेपछि आँगन भनेको अब्जेक्ट, अब्जेक्ट भयो।
प्यासिभ।
The yard is clean, आँगन सफा गरिन्छ भन्दा the yard is object here.
Yeah.
तपाईँको छोरा नम्र छ।
Your son is polite.
Yeah, your son is polite अथवा हम्बल भन्न सक्छौँ हामीले।
Yeah.
HUMBLE humble अथवा POLI Polite.
Polite.
नम्र भन्दाखेरि हम्बल वा पोलाइट भन्ने गरिन्छ। Your son is humble or your son is polite.
Loyal भने चाहिँ के हो सर?
लोयल भनेको त लचकदार हो म्याम।
ए, मैले त लोयल लेखेको थिएँ कि।
लोयल पनि लगभग मिल्छ। लोयल भनेको त्यस्तो स्ट्रिक्टको अपोजिट वर्ड हो। लोयल भनेको लचकदार, त्यस्तो कठोर नभएको त्यस्तोलाई भन्छ। अब नम्र भन्दाखेरि हम्बल, पोलाइट। यो किताब रोचक छ।
This book is interesting.
या, यसलाई हामी interesting, this book is interesting,
Interesting. Yeah.
interesting. म अङ्ग्रेजी सिक्नलाई इच्छुक छु।
I am willing to learn English भन्छ के?
I am interesting.
Interesting.
Interest, interesting.
A, I am interested to learn English.
मैले अङ्ग्रेजी I am interested हुन्छ। I am interested भनेको त मैले इच्छा गरिरहेको छु।
Yes, I am interested to learn English.
I am learn English. Yeah, म अङ्ग्रेजी सिक्नलाई इच्छुक छु।
इच्छुक छु।
मैले अङ्ग्रेजी सिक्ने इच्छा गरिरहेको छु। अब यहाँ इन्ट्रेस्टिङ हुन्छ, I am interesting.
I am interesting to learn English.
Position of भर्बमा यो अलिकति छलफल गरेको थियौँ नि होइन?
Yes, sir.
I am INTERESTING, interesting to learn English.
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 Yeah, यो हुन्छ। त्यसरी म अङ्ग्रेजी सिक्न इच्छुक छु भन्दा इन्ट्रेस्टेड एडजेक्टिभ हुन्छ।
Yes.
This book is interesting, रोचक भन्दाखेरि इन्ट्रेस्टिङ पनि एडजेक्टिभ हुन्छ। तर I am interesting, मैले इच्छा गरिरहेको छु भन्दा यो चाहिँ भर्ब हुन्छ।
Verb भयो।
Is am are plus verb हुन्छ। ऊ स्कुल जान लागेको छ।
He is ready to go school.
He is about to
He is about to go to school होइन sir?
About
go to about.
A
He is about to go to school.
School जान तयार छ भन्दा he is ready to go to school भन्ने हो। He is ready, ऊ तयार छ टु गो टु स्कुल। ऊ स्कुल जान लागेको छ भन्दा he is about to go to school भन्ने हो।
Yeah.
जस्तो मैले खाना खान लागेको छु, मैले अङ्ग्रेजी सिक्न लागेको छु भन्दा is am are पछि about to plus verb one प्रयोग गर्ने हो।
Yes.
जस्तो तिनीहरू यहाँ आउन लागेका छन् भन्दा कसरी भन्ने? तिनीहरू यहाँ आउन लागेका छन्। या they are
They
They
are about
are about to
about to come here.
come here.
they are about to come here. तिनीहरू यहाँ आउनै लागेका छन्, यस्तो सेन्समा प्रयोग भइरहेको हुन्छ। They are about to come here, यो पनि is am आरकै प्रयोग
कुनै पनि कुराहरू नलागेको छु भन्दाखेरि यो फर्म युज गर्नुपर्छ होइन?
अबाउट। हजुर, is am are plus about to plus verb one. अब गर्न लागेको थियो भन्दा वाज वेयर आउने भयो। Is am are र वाज वेयरको प्रयोग त एउटै हो, मात्रै प्रेजेन्ट पास्ट मात्रै हो नि त।
I am to.
जस्तो he was about to go to school, school जान लागेको थियो, इजलाई वाज गराइदिने हो।
Yeah.
म बजार जानु छ,
I am to go to mark the
I am go to market. या म बजार जानु छ। अब म बजार जान लागेको छु भन्दा फेरि अबाउट टु लागिहाल्छ।
about to.
I am about to go to market. म बजार जानु छ भन्दा I am to go, जानलाई छु अथवा जानु छु। Why are you there भन्यो भने I am to go to market, I am म जानु छ भन्ने नै हुन्छ।
Yeah.
I am to go to market.
Yeah.
ल, thank you so much. आज हामी यिनै is am आरको प्रयोग हामी कसरी गर्ने, यसको लगभग करिब 10वटा नियम छ, यसमै अलिकति प्र्याक्टिस गर्छौँ। किनकि यसलाई हामीले अलि राम्रोसँग प्र्याक्टिस गऱ्यौँ भने वाज वेयरमा प्र्याक्टिस गर्न पर्दैन, is am आरकै ठाउँमा वाज वेयर राखिदियो भने पुग्छ है त।
Sir, हामीले कति प्रोनाउन पढ्यौँ, एडजेक्टिभ पढ्यौँ होइन, अनि अहिले
Sir,
अहिले हामी भर्बमै छौँ, भर्ब पढिसक्यौँ हामीले।
भर्ब नाउन चाहिँ पढ्नु पर्दैन हामीले? ए हो, म पछि आएको रहेछु त्यसमा।
त्यो भएर हो।
ठिक।
हजुर नाउन पढ्नु भएन?
अह, प्रोनाउनबाट सुरु भएको थियो म आउँदा। ठिक छ।
हजुरले पछि क्लास पनि त लिनुभएको छ नि योभन्दा पछाडि,
हजुर, छैन, त्यो यसो कहिलेकाहीँ उ गर्छु मैले, तर त्यहीँबाट म्यानेज गरौँ न सर।
त्यहाँबाटै म्यानेज गर्नु होला।
हस्।
त्यहीँबाट गर्छु म त्यो ऊ हेर्छु हजुरको युट्युबमा मजाले राख्नु भएको रहेछ सबै। त्यसैले ठिक छ, हुन्छ।
बाई बाई चान्स हाम्रो क्लास छुट्यो भने युट्युबमा राखिदिनुहुन्छ सरले, त्यही युट्युबमा गएर हेरे नि हुन्छ।
सर एउटा कुरा यो
त्यही नाउन चाहिँ त्यहाँबाट हेर्नु पर्ला भनेर सोचिरहेको छु। टन्नै रहेछ सर, मलाई खुब मन पऱ्यो कि उहाँको त्यो जे जति पढाउनु छ सब राखिदिनु हुँदो रहेछ। हामीलाई पनि सजिलो छुट्यो भने नि होइन,
हजुर
गरिँदैछ भन्ने प्रयोग गर्दाखेरि बिङ हुन्छ सर।
हजुर सर,
जस्तो अब अघि घर रङरोगन गरिँदैछ भन्न पर्यो भने चाहिँ बिङको प्रयोग हुन्छ, के हो सर यहाँनिर?
गरिँदैछ भन्दाखेरि बिङको प्रयोग हुन्छ सर।
ए हस्, the
गरिँदैछ काम गरिँदैछ भन्दा जस्तो घर रङरोगन गरिँदैछ, द के भन्छ हाउस
is being painted.
Painted भन्ने थियो नि होइन र? The house is painted हो।
हजुर।
भित्रै लाग्ने हो होइन।
हजुर हजुर, त्यही नै हुन्छ। ल आज
हजुर, युट्युबमा के छ नाम हजुरको?
त्यो एभरेस्ट इन्स्टिच्युटकै नाममा छ, त्यसैमा गएर जस्तो हाम्रो ग्रुपमा आउँछ नि भिडियो,
हजुर हजुर सर।
त्यसमै गएर त्यसको प्रोफाइलमा गएर हेर्न सकिहाल्नुहुन्छ।
ए हजुर, ओके।
एभरेस्ट इन्स्टिच्युट भन्ने हुन्छ,
हजुर।
त्यसमै छ।
टाइम हुने जतिले त सरको त्यो भिडियो त जिरोबाट सुरु गरे हुन्छ ल, सबै छ यहाँ, जे जे पढाउनु छ सबै रहेछ, मैले हेरेको छु कि।
मैले त्यतिखेरबाट
टाइम यहाँ भ्याउनु भएन भने जिरोबाटै मलाई नआउने छ भने जिरोबाट नै छ, एकदमै जिरोबाट सबै पढ्नु भयो हुन्छ। टिपेर राख्ने कपीमा घोकेर बस्ने।
अँ, मैले हेरेको छैन कि युट्युबमा, त्यही भएर।
हो युट्युबमा खोज्नु यस्तो राम्रो छ त्यस्तो। म त हेर्नु यसको धेरै पीडित मान्छे हो, त्यही भएर यतिको कहीँ भेटेको थिइनँ। अब सरलाई चाहिँ अब के भन्ने।
सरलाई अब 1-2 वर्षसम्म पछाउन पर्छ होला।
ओ ठ्याक्कै सही कुरा गर्नु। अब यो सरलाई छोड्यो भने त हामीले यतिको टिचर पाउँदैन, यो म लेखेर दिन्छु अब चाहिँ। किन
अब यो सेसन सकेपछि फेरि खुरुखुरु माथि जानुपर्छ,
नेपाल जाँदा फुलमाला लिएर जानु पर्यो।
फेरि
नछोडिकन।
यही ग्रुपको
फेरि पढ्नुपर्छ कि सुरुबाट फेरि सकेपछि?
हस् ल, अब हामी
होइन, यो सेसन सकेपछि अर्को सेसनमा फेरि।
उम्।
हुन्छ।
ल हुन्छ, यसलाई हजुरहरूले दिनुभयो होला बायाँतर्फ सारेर यो व्हाइट बोर्ड भएको भिडियोमा PIN pin गर्नुभयो भने अब हामी छलफल गरेर प्र्याक्टिस गर्छौँ। भन्नाले हामी first of all is am are was वेयरको प्रयोग, ओके, is am are was वेयरको प्रयोग। ओके, फर्स्ट अफ अल हामीले is am are auxiliary verbs कतिवटा भन्यौँ हामीले हिजो?
ज्वेलरी भरबाट त 27वटा मध्येमा 24वटा होइन,
हेल्पिङ भर्ब्स,
हेल्पिङ भयो।
हेल्पिङ भर्ब्स हामीले
27
27 र auxiliary verb
as a 24.
सोटा
24 भन्यौँ र त्यसमध्ये be verb is am are,
Be, being र been.
is am are was were be being been भनेर बी भर्बहरू 8वटा छ भन्यो।
इजेएमआर त 8वटा हो sir.
सो हामीले अब इजेएमआर को प्रयोग नम्बर 1 मा हामी is am या इजेएमआर को प्रयोग, is am are was वेयरको प्रयोग।
हिजो 9सम्म पढाउनु भएको छ क्या र होइन सर?
हजुर म्याम,
इजेएमआरको हिजो 9सम्म लानु भएको छ क्या र, अब 10 बाँकी छ क्या।
त्यसैमा म्याम जस्तो यसलाई हामीले 1 देखि नै प्र्याक्टिस गर्न सक्छौँ इजेएमआर को प्रयोग। ल 1 मा के थियो इजेएमआरमा? इजेएमआरमा 1 मा
Subject plus is plus am plus are plus noun
present continuous A एक नम्बरमा
हजुर
र प्रोनाउन भन्ने थियो।
is am are plus is am are plus
Is am are plus noun अनि noun pronoun.
noun pronoun
pronoun भन्ने थियो। ल त्यसमै जाउँ। ल फर्स्ट स्ट्रक्चर हामीले इजेएमआर को वाज वेयरमा पनि यही नै हुन्छ। ओके, यता is am are यता वाज वेयर गर्न सक्छौँ हामीले। इजेएमआर को प्रयोगमा नम्बर 1 फर्स्टमा हामीले subject plus is am are plus noun or pronoun, त्यो नै हो। Subject
भाइ मैले तलतिर।
okay, is am are was were plus noun or pronoun भन्न पनि सक्छौँ हामीले। Subject plus is am are plus noun or pronoun.
Pronoun
यो भनेको okay
जाने इच्छा छैन भन्दै।
okay please, is am are plus noun or
Pronoun.
pronoun. यसमा is means इजको अर्थ
हो, छ,
अथवा हो भन्ने हुन्छ, एमको अर्थ छु अथवा हुँ, आरको अर्थ छन् अथवा हुन् है त।
छ।
जस्तो इजबाट बनाउनु पर्यो भने हामीले नाउन राख्न सक्छौँ। जस्तो उहाँ किसान हुनुहुन्छ भन्नु पर्यो, उहाँ किसान हुनुहुन्छ,
He is farmer.
उहाँ किसान हुनुहुन्छ।
He is farmer.
Is farmer.
He is a farmer, he is a FARM farmer, उहाँ किसान हुनुहुन्छ।
Farmer.
सो सब्जेक्ट he, इजएमआरमा हिसँग हामीले इजको प्रयोग गर्छौँ। किसान, उहाँ किसान हुनुहुन्छ, he is a farmer. यसको negative, how can we make negative? He is not a farmer,
He is not farmer.
Farmer.
he is not a farmer. Is he a farmer? Isn't he a farmer? So in this way we can change into negative interrogative. यो सब्जेक्ट पछि is am are plus noun or pronoun. जस्तो प्रोनाउन पनि हुन सक्छ। जस्तो त्यहाँ कोही व्यक्ति हुनुहुन्छ, त्यहाँ कोही व्यक्ति हुनुहुन्छ भन्नु पर्ला, के हुन्छ होला?
There is someone.
Yeah, there is someone,
Someone.
there is someone. यसरी हामीले प्रोनाउन पनि राख्न सक्यौँ। ओके, there is someone भनेको यो someone भनेको प्रोनाउन भयो। Okay, someone is pronoun here. What is farmer here? Farmer is a noun here. यसलाई नै हामीले subject plus is am are plus noun. त्यसरी त्यहाँ कोही व्यक्ति हुनुहुन्छ, there subject, इजएमआरमा is लाग्यो, someone pronoun भयो। यसरी is am are plus noun or pronoun. जस्तो कहिलेकाहीँ हामी भन्छौँ नि, यो म हो भन्छौँ नि हामी, यो म हो, कसरी भन्ने यसलाई?
Is this me?
It's me भन्छ, it's me भनिरहेको हुन्छ।
It's me.
यो मी पनि के हो त? What is this? This is also a pronoun. It's me भन्दा आईबाट मी भन्यो भने यो अब्जेक्टिभ प्रोनाउन हुन्छ। सब्जेक्टिभमा I, me objective, it's me. So यसलाई भन्छ is am are plus noun or pronoun. जस्तो ऊ राम हो भन्नु पर्यो, जस्तो हामी भन्छौँ नि ऊ Ram हो, कसरी भन्न सक्छौँ हामी?
Ram.
Face
He is
Ram.
He या हो भन्दा he is Ram,
is
Ram.
या ऊ राम हो। सो he subject, इजेमआरमा is, Ram आयो। जस्तो कसैले म विद्यार्थी हुँ भन्यो भने कसैले म विद्यार्थी हुँ भन्नु पर्यो ल है।
विद्यार्थी। I am a student.
यस्तो अवस्थामा हामीले फर्स्ट अफ अल I हुँ भन्दा एम, विद्यार्थी भन्दा a student,
Student, history.
I am a student.
sir त्यस्तोमा
So यो पनि subject plus is am are plus नाउनमै पर्यो।
ओके, त्यही भएर I am a student हो।
म विद्यार्थी हुँ, म भन्दा I subject, इजेमआरमा एम लाग्यो, अ स्टुडेन्ट भनेको नाउन हुन्छ, म विद्यार्थी हुँ। अब यो वाक्य त सिर्फ ओन्ली this is affirmative. नेगेटिभमा जाँदा I am not a student, इन्ट्रोगेटिभमा जाँदा एम अगाडि आई पछाडि am I a student. यसरी हामीले इन्ट्रोगेटिभमा पनि लिन सक्छौँ है त। नम्बर 1 भनेको के रहेछ? इजेमआरको पछि नाउन वा Pronoun.
Noun, pronoun.
ल, number 2, what is next? Number 2 मा के होला?
Yeah.
Noun phrase
subject अनि एमआर प्लस नाउन फ्रेज भन्ने छ सर।
या नाउन फ्रेज भन्ने छ हो। Subject plus is am are plus noun phrase अथवा वाज वेयर पनि हुन सक्छ है, एउटै हो। इजेमआरको ठाउँमा हामीले वाज वेयर पनि सँगसँगै लिन सक्छौँ, not only is am are but was were also है त, सँगसँगै लिएर जाँदा पनि हुन्छ हामीले। Plus noun phrase. Noun phrase भन्ने बित्तिकै हामीले यो नाउन फ्रेज भन्ने बित्तिकै दुईवटा नाउन पनि हुनसक्छ, noun plus noun, noun plus noun पनि हुनसक्छ, वा एडजेक्टिभ प्लस नाउन हुनसक्छ। एडजेक्टिभ र नाउन मिलेर वा नाउन प्लस नाउन मिलेर यो नाउन फ्रेज भन्छ। यसलाई इन सर्ट एनपी भन्ने गरिन्छ। जस्तो सब्जेक्टमा ऊ इमान्दार विद्यार्थी हो भन्नु पर्यो। ऊ इमान्दार विद्यार्थी हो।
He is an honest student.
Yeah, he is an honest student. So इमान्दार विद्यार्थी भन्दाखेरि इमान्दार भन्ने शब्द त विशेषण हो। सो हामीले पहिले हिलाई लिन्छौँ, त्यसपछि इजेमारमा he is इमान्दार विद्यार्थी भन्दा an honest student, an honest student भन्दा अ स्टुडेन्ट मात्रै हुन्थ्यो भने नाउन, एन अनेस्ट स्टुडेन्ट हुँदा नाउन फ्रेज भयो। यसलाई भन्छ subject plus is am are plus noun phrase. त्यस्तै गरेर हामीले ऊ मेरो मन मिल्ने साथी थियो, ऊ मेरो हैन मन मिल्ने साथी थियो, बेस्ट फ्रेन्ड थियो, ऊ मेरो मन मिल्ने साथी थियो भन्नु पर्यो।
मन मिल्ने साथी। He is my best friend.
थियो,
He was my best.
He was my best friend.
He was,
ए थियो थियो भने he was my best friend.
ऊ मेरो मन मिल्ने साथी थियो भन्दा हामीले इजेमारकै ठाउँमा वाज वेयर राख्न सक्छौँ। है, ऊ मेरो मन मिल्ने साथी थियो, he was my
He was my best friend.
best friend. यसरी he was थियो भन्दा हामीले he was गर्यौँ, my best friend यो के भयो? नाउन फ्रेज भयो, noun phrase NP. My adjective, best पनि एडजेक्टिभ सुपरलेटिभ फर्ममा, फ्रेन्ड दुईवटा एडजेक्टिभ आयो, एउटा नाउन। My best friend भन्यो भने अब यसलाई नाउन मात्रै भन्न मिलेन, नाउन त फ्रेन्ड हो। ओके, my र बेस्ट त एडजेक्टिभ भयो। सो एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज भयो। यसरी is am are was were पछि नाउन फ्रेज आउन सक्दो रहेछ। यसलाई भन्छ subject plus is am are plus is am are was were plus noun phrase. Noun phrase भन्नाले नाउन प्लस नाउन पनि हुन सक्छ। जस्तो नाउन प्लस नाउन भन्नाले उनी विश्वविद्यालयकी विद्यार्थी हुन् है, उनी विश्वविद्यालयकी विद्यार्थी हुन् भन्नु पर्यो। ल, नाउन प्लस नाउन पनि आउन सक्छ।
He is student.
She
Is
Yes, she is student.
is a
She is a student.
university student.
University.
विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई हामीले she is a university, UNIVERSITY
University S T A I
STUDENT student. यसरी युनिभर्सिटी स्टुडेन्ट भनेको यो के हो? नाउन फ्रेज हो।
No page.
एउटा मात्रै नाउन नभएर विश्वविद्यालय भन्ने वर्ड पनि नाउन, युनिभर्सिटी, स्टुडेन्ट पनि noun. So noun plus noun मिलेर पनि नाउन फ्रेज बन्न सक्छ। अब नेगेटिभ बनाउने तरिका त is am are was वेयरमा गाह्रो छैन। यसकै पछाडि नट थपेर नेगेटिभ बन्छ। She is not a university student, उनी विश्वविद्यालयकी विद्यार्थी होइनन्। Is she a university student, के उनी विश्वविद्यालयकी विद्यार्थी हुन्? यसरी हामीले प्रयोग गर्न सक्छौँ।
Interrogative.
या इन्ट्रोगेटिभ
सर, यसलाई नाउनसँग जोडेर आउने नाउन वा एडजेक्टिभलाई नाउन फ्रेज भनिन्छ भन्दाखेरि पनि मिल्दो रहेछ है।
एकदम नाउनसँग नाउनको अगाडि आउने नाउन वा एडजेक्टिभलाई, नाउन वा एडजेक्टिभ छ भने यो सबैलाई नाउन, सबैलाई, यहाँ युनिभर्सिटीलाई मात्र भन्ने होइन, युनिभर्सिटी पनि स्टुडेन्ट पनि, दुइटै बनेर यो फ्रेज बन्यो। फ्रेज भनेको त एउटा मात्रै वर्ड छ भने त्यो वर्ड नै हो, होइन? दुई वा दुईभन्दा बढी वर्ड भयो भने त्यो फ्रेज हुन्छ है। मतलब लेटर लेटर अक्षर अक्षर मिलेर वर्ड बन्छ, वर्ड वर्ड मिलेर फ्रेज बन्छ, सेन्टेन्स बन्छ। त्यसैले फ्रेज भनेको के हो? Part of a sentence.
सेन्टेन्सको एउटा भाग हो। त्यस कारण यो युनिभर्सिटी स्टुडेन्ट भनेको यो फ्रेज भयो, दुईटा वर्ड मिलेर फ्रेज बन्यो यहाँ। त्यसै गरी तिनीहरू चलाख मानिसहरू थिए।
चलाख मानिसहरू।
हजुर, तिनीहरू चलाख मानिसहरू थिए।
They were clever people.
They are, they were
They were clever people.
They
They were clever people.
people,
Yeah, clever people अथवा MEN men.
men,
तिनीहरू चलाख मानिसहरू थिए। PRSON person people, so they were clever people भन्ने बित्तिकै तिनीहरू चलाख मानिसहरू थिए भन्दा clever people is what? This is also noun phrase.
Noun phrase,
Noun phrase. They were not clever people. तिनीहरू चलाख मानिसहरू थिएनन्।
negative,
थिए त भन्दा were they clever people, weren't they clever people?
They weren't clever people.
yeah,
What type of people were they? What type of people were they गर्न सकियो। यसरी नम्बर 2 मा is am are was were plus noun phrase भन्ने छ। अर्को नम्बर 3 मा, नम्बर 3 सब्जेक्ट प्लस
is
Is am are plus
is am are को ठाउँमा वाज वेयर पनि आउन सक्छ। है, पास्ट गराउँदा वाज वेयर थियो थिए भन्ने हुन्छ। यो was were plus
prepositional phrase.
Prepositional phrase भन्छ ल। PREPOSITIONAL, prepositional phrase. सधैँ नाउन वा नाउन फ्रेज मात्रै आउँदैन। Is am are was were पछि प्रिपोजिसनल फ्रेज पनि आउँछ। Is am are was वेयरको प्रयोग भनेर हामीले एकै ठाउँमा राख्न सक्छौँ। ल, त्यो स्ट्रक्चर हामीले पनि टिपेर राख्न सक्छौँ प्र्याक्टिस। बाँकी यो स्ट्रक्चरको आधारमा we can make sentences है त। Okay, subject plus is am are plus is am are was were plus prepositional phrase. Preposition भनेको के होला? प्रिपोजिसन पहिले त हामीले यो बुझ्नु पर्यो, यो हामीले पढ्न बाँकी नै छ। प्रिपोजिसन त हामीले भर्ब सकेपछि अब यो मोडल एक्जुलरिजहरू, auxiliaries, auxiliary verbs, helping भर्ब्सहरू सकेपछि हामी एडभर्ब पढ्छौँ, त्यसपछि प्रिपोजिसनमा आउँछौँ। अब यो प्रिपोजिसन भन्नाले नाउनको अगाडि आएर नाउनको पोजिसन जनाउने वर्डलाई प्रिपोजिसन भन्छ। जस्तो घरमा भन्दाखेरि नेपालीमा प्रिपोजिसनलाई नेपालीमा नामयोगी भन्छ है, नामको पछाडि योग हुने भएकोले नामयोगी भनिन्छ नेपालीमा। इङ्ग्लिसमा नाउनको अगाडि आउने भएकोले प्री भनेको हो, प्री भनेको पहिला आउने भएकोले प्री। जस्तो प्री प्लान भन्छ नि, पूर्व योजना होइन, त्यसो प्री भनेको पहिले हो, पूर्व भन्ने अर्थ लाग्छ। प्री भनेको पूर्व, प्री टाइम यस्तो भन्छ, प्री टाइम होइन, पूर्व समय, प्री डिटर्मिन्ड टाइम, पूर्व निर्धारित समयलाई प्री डिटर्मिन्ड टाइम भन्छ। सो प्री भनेको पहिले। जस्तो नामयोगी, म घरमा छु, म घरमै छु भन्नु पऱ्यो भने हामीले घरमा भन्दाखेरि यो मा भन्ने शब्द पछाडि, मा भन्ने जुन छ नि यो घरको पछाडि योग भएकोले, यो नामको पछाडि योग भएकोले यो मालाई नामयोगी भनिन्छ। नामको पछाडि योग भयो, नामको पछाडि योग भनेको जोडियो, नामको पछाडि योग हुनु भनेको मतलब जोडिनु, योगफल भन्छ नि जोडफललाई। अर्थात् नामको पछाडि जोडिएकोले नेपालीमा त्यो मा भनियो नि जुन, घरमा भन्दा नामयोगी भयो। अब इङ्ग्लिसमा यसलाई के भनिन्छ? At home,
In house, at home.
at home, I am at home, म घरमै छु, घरभित्र भन्दा इन होम। सो यो नाउनको अगाडि आयो नि, त्यस कारण यो एट के भयो? पोस्ट पोजिसन नभएर यो प्रिपोजिसन भयो है। यसरी होमको पोजिसन जनाउन आयो, घरमा पोजिसन जनाउँदा मात्रै एट हुन्छ फेरि है, पोजिसन घरमा। Where is your home भन्यो भने त त्यहाँ एट लाग्दैन, किनभने पोजिसन जनाएन भने होमले त्यहाँ लाग्दैन। त्यसै गरी प्रिपोजिसन भनेको यसरी नामयोगी भन्ने अर्थ हुन्छ। इन, अन, एट जस्ता वर्डहरू, इन, अन, एट या यसै गरी विथ, फ्रम यस्ता वर्डहरू हुन्छन् नि, बिट्विन बिचमा होइन, या among, MONG among, since, for, since, FOR for है, OF of, OFF off, ACROSS across पार गर्दै, ACROSS across, along, ALONG along, THROUGHS through हुँदै होइन, थ्रु।
फर।
त्यसै गरी ABOV above, ABOV above, त्यसै गरी OVER over, त्यसै गरी BELOW below, UNDER under, UP up, DOWN down, okay, DO
TH the पनि हुन्छ सर, THE the.
होइन होइन सर, त्यो द होइन, त्यसलाई डिटर्मिनरमा राखिएको छ।
ए।
लगायत यस्तो धेरै छ। सिन्स फर, ए सिन्स फर आइसक्यो, त्यसरी above, over, below, under, up, down, अझै इन्टु भन्ने छ, अन्टु भन्ने पनि छ,
कति 50वटा सर यो
Cover.
धेरै छ। यो BNETH beneath भन्ने छ, त्यो धेरै नै छ।
प्रिपरेसन?
लगभग हामी यो प्रिपोजिसन भन्ने च्याप्टरमा पढ्छौँ। अब यसो फ्रेज प्रिपोजिसन त लगभग 100वटा जति छ, बाँकी अरू प्रिपोजिसनहरू लगभग 50वटा जति प्रिपोजिसन्सहरू छ सबै
उम्, उम्,
यस्तो छ। अब यहाँ त हामीले कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 लेख्यौँ।
हामीले नेपाली बोल्दा पनि त 100वटा पनि छैन होला नेपाली बोल्दाखेरि त याद गरेँ।
हो, आइरहेको हुन्छ। यो प्रिपोजिसन हामीले ख्याल नगरेको हो, आउँछ, यसले पोजिसन जनाउँछ खास। त्यस कारण यो प्रिपोजिसनल फ्रेज भनेकै के हो भने यो नाउनको अगाडि आउँछ प्रिपोजिसन, त्यस्ता वर्डहरू जो नाउनसँग आउने गर्छन् पोजिसन जनाउनलाई, र त्यस्ता वर्डले बनाउने फ्रेजलाई प्रिपोजिसनल फ्रेज भनिन्छ है। र यो प्रिपोजिसनल फ्रेजहरू is am are was were पछि प्रिपोजिसनल फ्रेजहरू प्रयोग गरिन्छ र सेन्टेन्स बनाइन्छ। जस्तो राम घरमा छ, राम घरमा छ भन्नु पर्यो भने राम कोठामा छ भन्नु पर्यो भने कसरी भन्ने है? जस्तो राम कोठामा छ, राम
Ram.
Ram
कोठामा छ,
Ram is at home.
यहाँ चाहिँ हामीले राम is at home भन्नु पर्यो। Ram is at home, एटले काम गर्यो, ओके, एटले काम गर्यो। यो एट होम भनेकै प्रिपोजिसन फ्रेज भयो, किनभने नाउनको अगाडि preposition आयो।
Room, in the room,
राम कोठामा छ, Ram is in the room.
and the room.
Ram कोठामा छ भन्दा हामीले Ram is in the room भन्यो भने यो इन the room पनि के हुन्छ? PREP prepositional PHRASE phrase भन्न सक्छौँ। यसरी एट होम पनि के भयो? Preposition, PREP prepositional PHRASE phrase है। त्यसै गरी तपाईँ हिजो रातो साडीमा हुनुहुन्थ्यो भन्दा कसरी भन्ने? तपाईँ हिजो रातो साडीमा हुनुहुन्थ्यो भन्नु पर्यो, कसरी भन्ने?
खै You are you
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 You were
were
Red sari in yesterday.
were in a red sari.
you know, or sorry.
Yesterday पछाडि राख्न सकिन्छ, YESTRDAY yesterday. यसरी इन अ रेड साडी यो चाहिँ प्रिपोजिसनल फ्रेज हुन्छ। इन प्रिपोजिसन आयो नि
यस्टरडेलाई अगाडि पनि राख्नु मिल्छ होला होइन sir? Yesterday you were in red sari.
हजुर,
यस्टरडेलाई अगाडि राख्नु नि मिल्छ sir. You were in a red sari.
मिल्यो। Yesterday you were in a red sari, yesterday त एडभर्ब भयो, टाइम एडभर्ब, यसलाई हामीले अगाडि पनि लिन सक्यौँ। तपाईँ हिजो रातो साडीमा हुनुहुन्थ्यो, yesterday you were in a red sari भन्दा पनि हुन्छ, you were in a red sari. So हामीले is am are was were पछि यसरी प्रिपोजिसनल फ्रेज, प्रिपोजिसन यहाँ त के भयो, इन पनि आयो, अ रेड पनि आयो, अ रेड साडी, इन हटाइदियो भने a red sari noun phrase हुन्छ, अ रेड साडीको अगाडि इन राख्यो भने फेरि यो प्रिपोजिसनल फ्रेज हुन्छ, पिपी प्रिपोजिसनल फ्रेज भनेको यो।
सर एकचोटि अझै बुझिएन सर, के अरे you where अनि इन भने के भन्दै हुनुहुन्थ्यो बुझिनँ कि सर मैले।
जस्तो हामीले यो रातो साडी हो भन्नु पर्यो भने तो this is a red sari भन्छौँ हो।
हजुर
हेर्नुहोस् है, यो के हो?
हजुर
रातो साडी
साडी।
हो भन्दाखेरि यो रातो साडी हो भन्दा यो नाउन फ्रेज हुन्छ यहाँ।
हो।
हजुर।
This is
This is red sorry.
red sari भन्दा यो Red sari NP हुन्छ,
Sorry.
Noun phrase.
No, rich.
noun phrase हैन। तर तपाईँ हिजो रातो साडीमा हुनुहुन्छ अथवा उनी रातो साडीमा छिन् भन्नु पर्यो भने फेरि प्रिपोजिसनल फ्रेज हुन्छ। उनी रातो साडीमा छिन्
उनी राति।
Two.
भन्नु पर्यो भने हामीले यसरी कपडाको अगाडि इनको प्रयोग गरिन्छ। She is in a
Is or
A
red sari भन्यो भने यो इन अ रेड साडी भन्यो भने यो चाहिँ प्रिपोजिसनल फ्रेज हुन्छ।
ए,
यस्तो इन लाग्यो नि त।
हजुर,
यो रातो साडी हो, this is a red sari. उनी रातो साडीमा छिन्, she is in a red sari, prepositional phrase भयो।
Thank you.
यसरी is am are was were पछि प्रिपोजिसनल फ्रेज हुन सक्छ। Is am are was were plus prepositional phrase भन्छ यसलाई। अर्को के होला? Is am are was were पछि
Adjective.
Adjective हैन। हामीले पहिले पनि पढ्यौँ एडजेक्टिभ भनेको। एडजेक्टिभ भनेको त पढिसक्यौँ। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर। जस्तो अब यो त सजिलो छ। जस्तो गाई कालो छ, the cow is black, the cow is black.
Cow is black.
Okay, गाईहरू काला छन् भन्नु पर्ला, गाईहरू काला छन्,
Black.
Cows are black भन्छौँ नि हामी। कस्ता? काला।
Black.
कस्ता? काला भन्ने बित्तिकै एडजेक्टिभ भयो।
All
Cows are
house are black.
Black.
black, गाईहरू काला छन् भन्दा यसरी ब्ल्याक चाहिँ एडजेक्टिभ हुन्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर भयो नि त। के भन्यो भने नाउन हुन्छ। तपाईँ के पढ्नुहुन्छ? म किताब पढ्छु, किताब नाउन भयो। तपाईँ कहाँ जानुहुन्छ? म काठमाडौँ, म हस्पिटल जान्छु। हस्पिटल भनेको के कहाँ भन्दा त्यो शब्द नाम हुन्छ। तपाईँ कहाँ जानुहुन्छ? म पोखरा जान्छु। तपाईँ के खानुहुन्छ? भात, भात नाउन हुन्छ है। त्यसपछि तपाईँ कसलाई सहयोग गर्नुहुन्छ? रामलाई, राम पनि नाउन भयो। कहाँ जानुहुन्छ? काठमाडौँ। यसरी कहाँ, कसलाई, के हैन, के भन्ने बित्तिकै वस्तु हुन्छ। तपाईँ के खेल्नुहुन्छ? फुटबल भन्यो भने फुटबल पनि नाउन हुन्छ। के, कहाँ, कसलाई भन्यो भने त्यो नाउन हुन्छ। तर कस्तो भन्यो भने एडजेक्टिभ हुन्छ,
भनेपछि एडजेक्टिभले चाहिँ वस्तुको गुणलाई जनाउँछ सर।
वस्तुको गुणलाई। या हुन त एडजेक्टिभ त धेरै प्रकारको छ, मात्रा पनि जनाउँछ, गुण पनि जनाउँछ हैन। यसले चाहिँ अब डेमोन्स्ट्रेटिभ एडजेक्टिभ पनि छ। This book is new भन्दाखेरि त हैन दिस पनि एडजेक्टिभ हो। हामीले एडजेक्टिभको बारेमा योभन्दा अघिल्लो च्याप्टरमा एडजेक्टिभका प्रकारसहित पढ्यौँ। अब अहिले हामीले यहाँ is am are was were पछि आउने एडजेक्टिभ भनेको एडजेक्टिभ पनि हो, कहिलेकाहीँ एडभर्ब पनि आउँछ फेरि है। एडजेक्टिभ वा not only adjective but ADVRB adverb also. अब एडभर्ब र एडभर्ब त हामीले पढेको छैन। जस्तो here, there, abroad यस्ता वर्डहरू एडभर्ब अफ प्लेस हुन्छ है। जस्तो हामीले गाईहरू काला छन् भन्दा काउज are black. कस्तो, कस्तो भन्यो भने यो के हुन्छ? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर,
Adjective.
कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ।
र कहिलेकाहीँ कसरी, कसरी र कहाँ भन्ने वर्ड जस्तो here, there भन्यो भने एडभर्ब हुन्छ। कसरी भन्यो भने पनि एडभर्ब हुन्छ। एडभर्ब अफ प्लेसले, ओके, एडभर्ब अफ प्लेसले फेरि here, there यस्ता वर्डहरू एडभर्ब अफ प्लेस हुन्छ। कहिलेकाहीँ एडभर्ब पनि आउन सक्छ। जस्तो गाईहरू काला छन् भन्दा काउज are black. जस्तो सीता, सीता सुन्दर छिन् भन्दाखेरि के भन्छौँ हामी? सीता सुन्दर
सीता सुन्दर।
Sita is beautiful.
छिन्, Beautiful भन्छौँ नि हामी।
Sita is beautiful.
Sita is beautiful.
Sita is beautiful.
BEAUTIFUL, ब्युटिफुल भन्छौँ नि, कस्तो ब्युटिफुल। यसरी कस्तो भन्ने क्वेसनको आन्सर आउने वर्ड एडजेक्टिभ भयो, सीता is beautiful.
ब्युटिफुल।
तर जस्तो सीता यहाँ छिन् भन्नु पर्यो कहिलेकाहीँ भने यो हियर भनेको एडजेक्टिभ होइन। सीता यहाँ छिन्, ठ्याक्कै यो नेम अफ प्लेस नभइकन Sita is here, is here भनेको यो हियर भन्ने शब्द नाउन होइन। सीता is here, Sita यहाँ छिन् होइन। जस्तो सीता काठमाडौँमा छिन्, सीता पोखरामा छिन् नभइकन सीता यहाँ छिन् भन्दा यो हियरलाई चाहिँ एडभर्ब भनिन्छ। त्यस कारण कहिलेकाहीँ is am are was were पछि एडजेक्टिभ र एडभर्ब आउँछ।
इङ्ग्लिसले त रुवाउने रहेछ सर, त्यसो भए।
हजुर होइन,
इङ्ग्लिसले
एडभर्ब अफ प्लेस भन्छ। अब हामी पछि एडभर्बका प्रकारमा हामी पढ्छौँ। खासमा एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। गाईहरू काला छन्, काउज are black. Sita सुन्दर छिन्, सीता is beautiful. कस्तो छिन्? ब्युटिफुल, सुन्दर। जस्तो राम सुन्दर छ भन्दा के भन्ने?
Ram is
Ram is
Ram is
handsome.
Ram is handsome भन्न पर्यो। Ram is handsome.
Handsome.
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। जस्तो तिनीहरू लोभी छन्, कस्ता?
लोभी।
लोभी। अब लोभी भन्ने शब्द एडजेक्टिभ भयो। तिनीहरू लोभी छन्,
They are greedy.
They are great.
they are
Greedy.
greedy, G-R-E-E-D-Y, greedy.
Great.
So greedy word adjective भयो, मतलब कस्तो? ग्रिडी। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। सो is am are पछि एडजेक्टिभ आउन सक्दो रहेछ, they are greedy. जस्तो कथा रोचक छ, कथाहरू रोचक छन्, कथाहरू रोचक छन् भन्दा के भन्न सक्छौँ हामीले?
Story is interesting.
Stories are interesting.
Yeah, stories are
Interest.
Interesting.
I-N-T-E-R-E-S-T-I-N-G, interesting. So interesting पनि एडजेक्टिभ भयो। झट्ट हेर्दाखेरि त भर्ब जस्तो देखिन्छ, तर कस्तो? रोचक, इन्ट्रेस्टिङ। म इच्छुक छु, म इच्छुक छु अथवा म त्यहाँ जानलाई इच्छुक छु पनि हुनसक्छ। I am interested.
Interest.
Yeah, I am interested भन्दा यो पनि के भयो? एडजेक्टिभ भयो। कस्तो? इच्छुक। म इच्छुक छु भन्दा I am interested, म इच्छुक छु।
Interest.
अब यहाँ एडजेक्टिभ र धेरै जसो एडजेक्टिभ एडभर्ब त एकदम कमै आउँछ। अब एडजेक्टिभ र नाउन फ्रेजमा पनि हामी झुक्किनु भएन। जस्तो ऊ अग्लो छ भन्दा, ऊ अग्लो छ भन्दा हामीले के भन्ने? He
He is tall.
Is taller.
A नभन्ने हामीले he is tall.
Is taller.
He is tall.
त्यो टल एडजेक्टिभ भयो। ऊ अग्लो छ, he is टल, यो त अफर्मेटिभ भयो। यसलाई हामीले पाँच प्रकारमा चेन्ज गर्न सक्छौँ, negative, interrogative, negative interrogative, WH question. त्यसै गरी ऊ अग्लो केटो हो, ल अब के होला?
छैन। हो।
एडजेक्टिभ होला त?
हुँदैन
केटो हो, he is
He is tallest man.
a tall boy,
A tall boy.
he is a tall boy. Tallest फेरि अलग हो, सबैभन्दा अग्लो भन्दाखेरि टलेस्ट भन्न सकिन्छ। He is the tallest boy भन्ने हो। ऊ अग्लो केटो हो भन्दा अ टल बोय।
त्यो त अब नाम
ऊ सबैभन्दा अग्लो केटो हो, ऊ सबैभन्दा अग्लो केटो हो भन्दा यहाँ चाहिँ के लाग्छ होला? He is
Tall.
Tallest boy.
tallest boy. अघि उहाँ अ टल बोय थियो, अब the tallest boy भयो,
त्यो सुपरलेटिभ भयो होइन सर त्यो?
सुपरलेटिभ भयो। हजुर, योभन्दा अगाडि हामीले पढाएको थियौँ नि एडजेक्टिभको तिनवटा डिग्री, पोजिटिभ, कम्प्यारेटिभ, सुपरलेटिभ। अब यसलाई एडजेक्टिभ भन्ने होइन, एडजेक्टिभ प्लस नाउन आउने बित्तिकै यो के भयो? नाउन फ्रेज भयो। अघि पढेको है, अघि हामीले पढेको थियौँ नि, यो पनि के भयो?
Noun phrase.
Noun.
Adjective हुनलाई त एडजेक्टिभ एक्लै आउनु पर्यो सेन्टेन्सको अन्त्यमा। He is टल भन्दा यो subject plus is am are was were plus एडजेक्टिभमा पर्यो है। ऊ अग्लो केटो हो भन्दा he is a tall boy भन्यो भने त फेरि नाउन फ्रेज भइहाल्यो।
सरको 8 बजे पनि अनलाइन क्लास छ होला सर, 8 बजिसक्यो।
ल आजलाई हामी यति गरौँ।
यति गरौँ सर आज।
भोलि हामी हजुर भोलि कि पर्सि हामी यसलाई 5 नम्बरबाट फेरि थप प्र्याक्टिस गरेर अगाडि बढाउँला है त। ल हस्,
Good night, sir.
हुन्छ, thank you sir.
हस् sir, thank you, good night sir.
Sir, thank you sir.
Thank you sir, thank you so much.
Sir.
हस्,
गो विकेन्ड है सर।
ओके।